बिहानदेखि बेलुकैसम्म पानी झरीमा हैन खोलाको जाली लगाउँदाखेरि विराम चाहिँ हुँदैन रहेछ। र के खालको हो नि त, म आफैलाई हेर्छु छक्क पर्छु, आफैलाई सम्झिन्छु छक्क पर्छु क्या। एक दिन रुगा मार्की पनि लाग्दैन, त्यो हर्क साम्पाङ विराम पनि हुँदैन, विराम भइहाल्यो पो हुन्थ्यो भन्छ अरे विरोधीले चाहिँ। विरोधीले चाहिँ त्यसो भन्छ अरे, यी हुन्छु विराम होइन, यी हुन्छु विराम भन्छ क्या भन्छ। अनि त्यो विराम पनि हुँदैन, छक्क पर्छु है। हो त, अब को त
ल धरान ११ प्रेमपथमा छौँ अहिले साथीहरू।
मैले देखिरहेको छु। टिका लाउनु पाइन्छ ल।
ल
ल ल ल ए नलाउने भयो, म लाउँदिनँ अहिले, म रातै रातै हुन्छ, सबैले लगाइदिन्छ कि बर्बाद हुन्छ। यता मैले खाली निधार देखेँ हौ साथी, खै तपाईँ
यहाँ पनि छ सर, यहाँ हामी दुईजना आउँदैन, यहाँ हिरो पछि
ए ल ल ल झन्डै झन्डै भुसुकै बिर्सेछ, झन्डै भुसुकै बिर्सेछ,
ल
भविष्यको कर्णधारहरूलाई यहाँ टिका लगाएर भोलि पर्सि।
ल झन्डै झन्डै भुसुकै बिर्सेछ है। ल यता नलाउने। ल अब म केही बोलौँ त, कुर्सी छैन। ल एकछिन, ल अब एकछिन है त, ल अब यता गइदिनुहोस्। ल मैले केही कुराहरू भन्नुपर्ने भयो हौ यहाँ, खै यता एकछिन
लु बस्नु सर मजाले।
होइन नि, बसेर बोलिँदैन नि दिदी। पर्ने मान्छे त यहाँ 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 ल यहाँ यहाँ आउनु, तपाईँ बस्नु यहाँ है। ल सबैलाई नमस्कार छ। यो प्रेम पथमा रहनुहुने सम्पूर्ण मान्यजनहरू होइन, ठुला बडा आमा बाबा, अग्रज, समकालीन र भाइ बहिनी सबैजना नानीहरू, मैले के कुरा राख्नु पर्यो, दुईटा जति कुरा राख्नु पर्यो। यो फागुन 21 गते चुनाव गर्ने भनेर सरकारले भनेको छ। त्यो चुनावमा हामी श्रम संस्कृति पार्टीबाट भाग लिँदैछौँ। पहिला चाहिँ म स्वतन्त्र थिएँ, अहिले अब स्वतन्त्र रहिनँ। स्वतन्त्र एक्लै हिँड्दा साह्रै हेपाइ पनि खाइयो, पेलाइ पनि खाइयो, पैसा पनि दिएनन् होइन, मुद्दा मात्रै धेरै लगाइदियो। त्यसो भएको कारणले होइन, र पनि जबरजस्ती मैले काम गर्दै आएँ। त्यो खालको क्यारेक्टर भएको कारणले मैले काम गर्दै आएँ। अब चाहिँ अलिक सहज तरिकाले चुनावहरू पनि लड्नु पर्यो भनेर होइन, पहिला जस्तो भए म आफै आउनु पर्थ्यो, यहाँ कुद्दै कुद्दै यत्तिकै कुद्दै कुद्दै बोलाउँदै आउनु पर्थ्यो। अनि ऊ पर बसेर होइन यहाँ नआएको मेरो कुरा सुन्नु है भनेर कराउनु पर्थ्यो। तर अहिले चाहिँ अलिक सजिलो भयो, बुद्धि लगाएँ मैले। पार्टी दर्ता गरेका छौँ, श्रम संस्कृति पार्टी। यो श्रम संस्कृति पार्टी चाहिँ काम गर्ने मान्छेहरूको पार्टी। एकछिन नबोल्नु ल, एकछिन नबोल्नु है, सबैजनाले सुन्नु ल, 2 मिनट सुन्नुपर्छ हजुर। यो पार्टी चाहिँ काम गर्ने मान्छेहरूको पार्टी है, श्रम गर्ने मान्छेहरूको पार्टी। र आजको यो भेला राख्नको लागि सहयोग गर्नुहुने हाम्रो ज्ञान सर, हाम्रो अरू दुर्गाजी, अनि हाम्रो भाइहरू यता होइन अरविन्द लगायत भाइहरू, हाम्रो सूर्यजी लगायत यहाँ यमुना बहिनी, सबैलाई म धन्यवाद दिन चाहन्छु। हामी चुनावमा भाग लिनु पर्यो भनेर चाहिँ चुनाव चिन्ह माटो प्रचार गर्दै हिँडेको छौँ। यो चाहिँ चुनाव चिन्ह है, यो बिचको यो होइन, यो है, यो त्यो दुईटा हातमा राखेको होइन, अञ्जुलीमा राखेको माटो चाहिँ हाम्रो चुनाव चिन्ह हो। यसपालिको चुनाव चिन्ह होइन हाम्रो सबैको यो माटो हो। यसमा भोट हाल्नु होला है। किन भोट हाल्ने भन्ने कारण यति लामो छ होइन, 1000वटा कारण छ, म सबै भन्दिनँ। कारण नम्बर 1 चाहिँ के छ भने, अब यो देशमा थुप्रै कुरा सुन्दै आयौँ होइन, अब चाहिँ कुरा नसुन्ने काम गर्ने भन्ने चलनको सुरुवात हामी गर्छौँ। त्यसो भएको कारणले श्रम संस्कृति पार्टी भनेको यो श्रमदाताहरूको पार्टी हो।
काम गर्ने, पक्का काम गर्ने मान्छेहरूको पार्टी हो। त्यसो भएको कारणले त्यो नानीलाई उता लगेर फुलाउँदा हुन्थ्यो है, नानीलाई अलिक उता लगेर फुलाउँदा हुन्थ्यो हजुर। त्यसो भएको कारणले होइन, यो चाहिँ काम गर्ने मान्छेहरूको पार्टी छ र यो पार्टीमा तपाईँहरूले भोट हाल्नुभयो भने, अब हाल्नुहुन्छ हुन्न त्यो चाहिँ मैले जबरजस्ती गर्नु मिल्दैन होइन, मलाई लाग्छ हाल्नुहुन्छ होला, त्यो चाहिँ तपाईँको खुसीको कुरा हो। तर होइन, त्यो भोट हाल्ने बेलामा कोही हुँदैन त्यहाँ, तपाईँ एक्लै हुने हो होइन, जता मन लाग्छ त्यता हाल्नुहुन्छ हुनु चाहिँ। तर मेरो भनाइ चाहिँ, मेरो अनुरोध चाहिँ यो पार्टीमा यो चिन्हमा भोट हाल्नुभयो भने भोलिको दिनमा हामी देशैभरि काम सुरु गर्छौँ होइन। राम्रो बुझौँ है, थुप्रै समस्याहरू हाम्रा छन् होइन, बजेट पर्खेर बसिरहेको छ, यो बाटोले पनि बजेटै पर्खेर बसिरहेको होला होइन। होइन, यो एजिङ बनाइयो, ड्रेन एजिङ त बनाइयो, तर यसले कालो पत्रै पर्खेर बसिरहेको होला। मलाई चाहिँ त्यस्तो जस्तो लाग्यो है। राम्रो बुझौँ ल। त्यसो भएको कारणले गर्दाखेरि हामी बजेटको आशा, सरकारको आशा मात्रै हेरेर यसो गरिराख्ने जुन चलन छ, त्यो चलनको अन्त्य गर्न चाहन्छौँ हामी। मैले धरानमा बजेटको मात्रै कुरा गरिराखेको भए म तपाईँहरूलाई पानी पनि खुवाउन सक्दिनँ थिएँ होइन, जे जति विकास भएको छ त्यो हुँदैन थियो है। त्यसो भएको कारणले दुईवटा हात हाम्रो छ, यसो यसो गरौँ त त्यो सबैले, एउटाले त मोबाइल पक्रिराखेको होला, मैले माइक पक्रिराखेको छु होइन, दुईवटा गर्दा फेरि भुइँमा झर्छ होइन, माइक झर्दा त ठिकै हो, आइफोनहरू झर्दा पो फेरि यस्तो होइन। यो दुईवटा हातले चाहिँ हामीले अब यो देश बनाउनु पर्छ भन्ने अभियान चाहिँ हाम्रो श्रम संस्कृतिको अभियान हो। राम्रो बुझौँ है, यो श्रम संस्कृतिको अभियान चाहिँ अब माथि पुर्याउनुपर्छ राष्ट्रिय नीति लेख्ने ठाउँमा भनेर हामी भाग लिँदैछौँ चुनावमा। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि त्यो चुनाव आउँदैछ, त्यसमा चाहिँ यसमा भोट हाल्नुभयो भने त्यो भोट चाहिँ मलाई हालेको बुझिन्छ, अनि मैले चाहिँ काम गर्न मौका माथि म अलिक पाउँछु होइन। र मलाई जहाँसम्म लाग्छ मैले नराम्रो काम चाहिँ गरेको छैन होइन, तपाईँले भने जति गरिनँ होला मैले, ठिक छ, तर नराम्रो काम भत्काएर खाने, ढाँटेर खाने, घुस खाने, भ्रष्टाचार गर्ने, कमिसन खाने काम चाहिँ मैले गरेको छैन, यतिखेर भइरहेको छ है। त्यस्तो इमान्दार मान्छे हर्क साम्पाङ हो भन्ने यहाँलाई लाग्छ कि लाग्दैन? हो, म चिनेकै भनेको मेरो इमान्दारीले हो। आज मैले एउटा सानो काम गर्छु भने मान्छे सहयोग गर्न यतिकै त माले तात लागेर आउँछ, र काम पनि म अलिक गर्ने मान्छे जस्तो लाग्छ कि कसो पो हो है। भिरपाखामादेखि लिएर कति हो कति काम गर्ने। अहिले चाहिँ अब 2-4 दिन भयो मैले यसो चाहिँ नि होइन, यो माइक मात्रै पक्रेर कुदिराखेको छु, त्यो पनि फेरि यहाँ के अरे घाँटी सुकिसक्यो, नत्र भने मेरो हातमा चाहिँ फोका उठिराखेको हुन्छ है, मजदुरको जस्तो क्या, गोरुको काँध जस्तो भइराखेको हुन्छ। त्यसरी काम गर्ने मान्छे होइन, नीति नियम पनि मैले राम्रै बनाउँछु जस्तो लाग्छ कि बनाउँदिनँ पो? बनाउँछु है। त्यो खालको मान्छे चाहिँ माथि यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने होइन, तपाईँहरूले मलाई भोट हाल्नुपर्छ।
दाजु सेवा है, तपाईँको चोकमा छौँ हामी अहिले।
म मिडिया मार्फत सबैलाई, मिडिया मार्फत म सबैजनालाई भन्न चाहन्छु होइन, म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् होइन, देश हामी बनाउँछौँ, काम गर्ने मान्छेहरूको टिम हो। त्यसले गर्दा म यति मात्रै भन्न चाहन्छु। धेरै कुरा मेरो परिचय दिइराख्नुपर्ने, यति लामो मैले यो गर्छ त्यो गर्छ भन्न आवश्यक छ जस्तो मलाई लागेन होइन। मैले यति कुरा राखेँ। तपाईँहरूको दुःखमा सधैँभरि जोडिएर हिँडेको मान्छे हुँ म। अब तपाईँहरूलाई भेट्न म दिन रात आउन भ्याइनँ होला, तर तपाईँहरूकै धराने जनताकै सेवामा समर्पित भएर काहीँ न काहीँ म काम गरिरहेको चाहिँ थिएँ, काम गरिरहेको छु र काम नै गरिरहेको हुनेछु। अब कतिले सोध्न चाहेको कुरा के छ भने, अब मेयरको पद हुँदा हुँदै तँलाई किन माथि जानु पर्यो भनेर सोध्नु खोजेको हुनसक्छ। त्यसको उत्तर मैले के दिन चाहन्छु भने, धरानमै टेकेर म त्यहाँ माथि जाने हो, धरानबाटै म चुनाव लडेर त्यहाँ जाने भनिसकेपछि धरानको विकास साथसाथै नेपालभरिकै विकासको लागि म त्यहाँ जाने। अब म मेयर भएर जितिसकेपछि अलिक विभेद पनि गर्यो, स्वतन्त्र मेरो पैसा त दिनुपर्ने थियो, तर त्यसलाई दिएपछि फेरि त्यसैले जस पाउँछ है। म त तर एउटा माध्यम मात्रै थिएँ नि त भनेर चाहिँ तपाईँको पार्टीका सदस्य के अरे सरकारले खास खास त्यस्तो हामीलाई महत्त्व पनि दिएन। त्यसले गर्दाखेरि पनि अब तिनीहरूलाई पनि देखाउनका लागि हामी आफैले पार्टी खोल्यौँ। पार्टी यस्तो फेरि तपाईँको सुपर पार्टी 1.5 महिना मात्रै भएको छ हामीले सर्टिफिकेट पाएको। अहिले उनीहरू थरर कामिसक्यो। गठबन्धन कि गाँठो बन्धन गरेको गरेकै, चामल लडाको लडाकै, जति यो फेरि ले नै भन्छ है, एक बोरा चामल लडाउँछ फेरि बिजोडी मात्रै आउँछ उनीहरूको होइन। र यहाँ मलाई भन्दै हुनुहुन्थ्यो जित्नु है भन्दै हुनुहुन्थ्यो यहाँ हाम्रो आमाहरूले। मैले जित्ने होइन, तपाईँहरूले चाहिँ जित्ने हो। म आफै त जित्दा पनि भयो हार्दा पनि भयो, मलाई केही छैन, म त आफूलाई त्यागेर निस्केको मान्छे होइन, आफूलाई मैले त्यागेर निस्केको मान्छे है, मेरो चाहिँ त्यस्तो। तर म यो देशलाई जिताउन चाहन्छु क्या। तपाईँ हाम्रो दुःख तपाईँहरूको सम्झिन्छु, यस्ता नानीहरू सम्झिन्छु बिचरा कति दुःख गरेर पढाइराखेका छौँ होइन, भोलि देशमा जागिर पाउँदैन होइन। त्यसो भन्दाखेरि मैले शिर ढालेको चाहिँ होइन, उसले चाहिँ पाउँछ कि, तर 1000मा 999 जनाले पाउँदैन, एकजनाले मात्रै पाउँछ। अनि त्यो 999 जना मान्छे चाहिँ फेरि विदेशै जान्छ होइन। यहाँ को कसको घरको मान्छे विदेश जानुभएको छ, हात यस्तो उठाउँदा हुन्छ? सबैजनाको, सबैको सबैको बिचरा के गर्नु र होइन। ल यही ऊबाट तपाईँको छ नि, यहीबाट सुन्नु न, यही कार्य सुन्नु न, यही कार्यक्रम सानो सानो कार्यक्रम छ, उभिएर गरिरहेछौँ होइन। त्यसैबाट हाम्रो मिडिया पनि हुनुहुन्छ होइन, माया सम्झना छ हाम्रो तपाईँको चाहिँ नि यहाँ आफन्तहरूलाई विदेशमा हुनुहुने, विदेशमा बसेर पनि उहाँहरू पनि कति धेरै मिस गरिराखेको छ होला तपाईँहरूलाई नि होइन। आमा पहिला म इराक गएको है, दलेले फसाएर नि, अरे क्या त्यसरी तपाईँको पैसा कमाउँछ भन्यो, ए बाबा पैसा त सबैलाई चाहिएकै हो त भनेर म पनि गएको त 3 महिनासम्म होइन। नेपाली गीतको बाँसुरी धुनहरू सुन्दाखेरि चाहिँ कस्तो विरक्त लाग्थ्यो, सुन्दिनँ थिएँ क्या। त्यसपछि चाहिँ अलिक बानी भयो। त्यस्तो हुँदै बसिरहेको तपाईँको घरको मान्छेहरू, बुझ्नुभयो नि। त्यति सजिलो छ यहाँ यसो चाहिँ नि हामी हिँड्छौँ होइन, यता त्यता है, रमाइलो चाहिँ नि होइन जस्तो देखिन्छ, तर होइन, दुःख छ त्यसरी। त्यो परदेशी चाहिँ फेरि रोइराखेको हुन्छ होइन। तपाईँहरूको परदेशी रोइराखेको छ कि छैन? अनि भोलि यो नानीहरू पनि फेरि रुनु नै जाने होला। म पनि अलिक रोएर आएको, तपाईँ रुनुभयो कि भएन? रुनुभयो नि होइन। हामी सबैजना भन्नुको मतलब यो देशमा गरी खानुपर्छ, त्यस्तो वातावरण बनाउनुपर्छ अब हामीले। ल हुन्छ नि, धेरै कुरा मैले राख्न चाहिनँ, यति मात्रै राखेँ र बिदा पनि हुनु पर्यो। तपाईँहरूको यो समिति जुन बनेको छ त्यो समितिले चुनाव चिन्ह माटो कि चुनाव चिन्ह माटो भनिराख्नु, के भन्नु अरे? चुनाव चिन्ह माटो उठ्ने बित्तिकै चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, श्रम संस्कृति पार्टी हर्क साम्पाङ चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो भन्नु होइन, 1 मिनट जति। अनि दिउँसो 12 बजी यस्तो घाममाथि शिरमा आएको बेला पनि भन्नु, सुत्ने बेलामा एकचोटि भन्नु, सपनामा पनि भन्दा हुन्छ। होइन भन्नुपर्छ नि, चुनाव चिन्ह माटो कि चुनाव, फेरि अर्कोतिर गइहाल्छ होला क्या, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो भन्नुहोस्। ल दिदी हजुरलाई यो म जहाँ गइसकेपछि बोल्नु हजुर पनि। ल ल, त्यसले गर्दाखेरि चुनाव चिन्ह के भन्नु अरे? चुनाव चिन्ह, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो भनेर आउँदा चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, अरू सबै छैन, अरू सबैको साटो, चुनाव चिन्ह माटो, अरू सबैको साटो, चुनाव चिन्ह माटो, अरू सबैको साटो, चुनाव चिन्ह माटो, अरू सबैको साटो भन्नु ल है, हुन्छ। ल अब एकछिन है, ल चुनाव चिन्ह माटो भन्नु त। भविष्य सुन्नु न, भविष्यको बाटो, तपाईँले पनि राम्रो भन्नुभयो। चुनाव चिन्ह माने भयो सातो। ल फेरि है, चुनाव चिन्ह माटो, अरू सबैको साटो। ल मैले यति भने रमाइलो भयो है। ल।
ल।
फोटो सेसनको कार्यक्रम।
पर्यो नि त, अब सातो त जाने पर्यो नि त, यहाँ सातो जाने पार्नु परेन त अनि। अब किनभने हामी त माटोमा भोट हालेर यहाँ माथि पुऱ्याएर सबजनाको साथ उडाउनु पर्ने अनि।
यसरी जनताहरू एकदमै उत्साहित हुनुहुन्छ फागुन 21 कहिले आउँछ भनेर। साथीहरू, चुनाव चिन्ह माटो,
भविष्यको बाटो
गइसक्यो अरू सबैको सातो।
गाँठो बन्धनको जाने हो साथ।
ल यसरी साथीहरू, ल यहाँ धरान 11 नगरकोट आसपासमा छौँ हामी।
यसै गरी यहाँहरू सम्पूर्णलाई
टोल कमिटी गठनको लागि फेरि हामी आइसकेको छौँ।
थाहै छ हामी किन यस ठाउँमा उपस्थित भएका छौँ भन्ने कुराहरू। र म समयको अभाव भनौँ या चाहिँ अब भनौँ न हामीसँग समय धेरै नभएको कारणले गर्दा म त्यति धेरै भूमिका नबाजिकन कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु।
यहाँ चाहिँ हाम्रो दिदी यता आउनु, यता आउनु न। कहाँ यहाँ बस्नु मलाई बस्नु पर्दैन कि, म त
र आज हामीले नाम पढ्न लागिरहेछु। आज बन्दै गरेको समितिको नाम क्रमिक रूपमा पढ्न गइरहेछु। सबैजना अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। र यो समितिको अध्यक्षमा हुनुहुन्छ श्री कला राई। श्री कला राई अगाडि आइदिनु होला। अध्यक्षमा हुनुहुन्छ कला राईज्यू अगाडि आइदिनु होला। कला राईज्यू अगाडि आइदिनु होला। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ श्री आशा राईज्यू, उहाँलाई पनि अगाडि आएर आशा राईज्यू अगाडि आइदिनु होला। त्यसै गरी सचिवमा हुनुहुन्छ कुमारी तामाङ, कुमारी तामाङ अगाडि आइदिनु होला। त्यसै गरी सहसचिवमा हुनुहुन्छ दीपक विश्वकर्मा, सहसचिवमा हुनुहुन्छ दीपक विश्वकर्मा। त्यसै गरी कोष अध्यक्षमा हुनुहुन्छ, यो हाम्रो खातामा टिपाउनु भएको छैन, आएर हामीसँग सम्पर्क गरेर तपाईँको नाम र फोन नम्बर पनि टिपाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सदस्यको नाम म वाचन गर्न गइरहेको छु। सदस्यता हुनुहुन्छ श्री पार्वती राई, सपना राई, अमरनाथ लिम्बू, नम्रता राई, ईशा माया राई, लक्ष्मी श्रेष्ठ, आरुषी दास, बिना देवी, करुणा राई, मधुमाया परियार, रिसन राई, दिशन राई, सरिता श्रेष्ठ, कला राई, प्रदिशा राई, सङ्गीता राई, सुमित्रा विक, विष्णु शङ्कर, बुद्धमाया राई, मिहाङमा राई, रेणु श्रेष्ठ, अम्बिका लामा, सबैजनालाई क्रमशः।
तपाईँ मनमा चाहिँ आउँछ त्यही बोल्नु नि, अब अरूलाई गाह्रो हुन्छ।
त्यसमा चुनावहरू आइरहेको छ। 84 सालमा आउनुपर्ने चुनाव जेनजीको आन्दोलनले गर्दा 82 सालमै आयो। कस्तो चुनाव आयो भन्दा माथि 3 तहको चुनाव हुन्छ। एउटा चाहिँ यहाँको स्थानीय होइन, स्थानीय चुनावमा मैले भाग लिएर तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो हो। अर्को चाहिँ हुन्छ प्रदेशको, राम्रो बुझौँ है, र अर्को चाहिँ हुन्छ माथि केन्द्रको। केन्द्रको चुनाव हुनुपर्ने भयो जेनजीको आन्दोलनले गर्दा। जेनजीको आन्दोलन नभएको भए ढुक्कै हुन्थ्यो। त्यसो भएको कारणले त्यो जेनजीको आन्दोलनको कारणले माथि केन्द्रको होइन, माथि मेन ठाउँको, मुख्य ठाउँ के जहाँ चाहिँ मुहान भन्छ नि, त्यो मुहान ठाउँको चुनाव हुँदैछ। त्यो चुनावमा चाहिँ यसपालि मैले पनि भाग लिनु पर्यो भनेर पहिला चाहिँ म स्वतन्त्र थिएँ। अब स्वतन्त्र भएर चाहिँ यहाँ धरानमा मात्रै चुनाव लड्न सकिन्छ, माथि चुनाव लडेर सकिँदैन के, एक सिट मात्रै जितेर केही पनि गर्न सकिँदैन। त्यसो भएको कारणले मैले पार्टी खोलेको छु। यो श्रम संस्कृति पार्टी भनेको चाहिँ त्यो मैले खोलेको पार्टी हो, त्यो चाहिँ तपाईँको पार्टी हो। तपाईँले मलाई जिताउनु भएको हो कि होइन पहिला? हो। भनिसकेपछि मैले खोलेको पार्टी भइसकेपछि त्यो तपाईँहरूको पार्टी हो। ऊ त्यो परको बहिनीहरू पनि यता आइदिनु न, हो नि त होइन, पर बस्दा जाडो पनि थियो। राम्रो बुझौँ ल। त्यसो भएको कारणले यो चुनाव चिन्ह देखाउनलाई आएको म चाहिँ खासमा पछि फेरि तेरो चुनाव चिन्ह देखाउनु पनि आइनस्, भोट त दिनु पर्थ्यो, आइनस् नै, के दिनु भनेर फेरि मलाई भकार्नुहुन्छ होला भनेर चुनाव चिन्ह माटो, यहाँ यो दुईटा हातमा लिएको माटो, यो है, यो हेर्नु है, के काम गर्नु होला र होइन। तर मैले चाहिँ राम्रो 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 बुझौँ हजुर, जित्नु त पर्छ। अब एकछिन कराउनु पर्छ, एकछिन जाने बेला म नारा लाउनु लाउँछु, पहिला अलिक सुन्नु ल। यो चुनाव चिन्हमा चाहिँ यसपालि हामीले भोट हाल्नुपर्छ, राम्रो बुझौँ है। र यहाँ तपाईँहरूसँग म के अरे मेरो परिचय दिइराख्नुपर्ने, म यस्तो उस्तो मेरो विचार यो छ भनिराख्नुपर्ने अवस्था होइन, किनभने हामी सँगै एउटै परिवार हो होइन। अब धरानभन्दा बाहिर जाँदा चाहिँ मैले लगभग 2 घन्टा जति भाषण गर्ने गर्छु, तर यहाँ त्यो आवश्यक छैन, किनभने तपाईँ मलाई चिन्नुहुन्छ राम्रोसँग होइन। मेरो चुनाव चिन्ह देखाउन आएँ होइन, तपाईँहरूको सेवाको लागि म समर्पित भएर मैले काम गरेँ होइन। कतिचोटि तपाईँहरूको चाहिँ नि सेवाको लागि होइन ढुङ्गा बोकियो कि के गरियो गरियो नि होइन, हो कि होइन भन्नु न है। पानीकोदेखि लिएर बाटोकोदेखि लिएर यावत कुराहरूको लागि हामीले चाहिँ दुःख गऱ्यौँ। सधैँभरि त म तपाईँको टोलमा आएर बसिरहन सकिनँ, तर यही धरानभरिकै लागि, धराने जनताको सेवा सुविधाकै लागि होइन, कार्यालयमा, फिल्डमा होइन, पाखा भित्ता, वन जङ्गल, खोला नाला, भेलबाडी सबै थोकमा, आगो डढेलो सबै थोकमा म पुगेर मैले तपाईँहरूको सेवा सकेको मैले गरेँ होइन। एउटा मेयरले गर्ने त्यति नै हो, त्योभन्दा धेरै कसैले गर्नु सक्दैन है। कुरा बुझ्नुभयो नि? कुनै शनिबार मैले रमाइलो गरिनँ। मेरो परिवार छ होला, मेरो पनि छैन, मेरो पनि छोराछोरी छ नि छैन, श्रीमती छ, उनीहरूलाई घुमाउनु लाँदा पनि हुन्थ्यो होला मैले होइन कुनै दिन त। तर शनिबार कहिले आउँछ र तपाईँहरूको लागि ढुङ्गा बोक्न जाउँ भन्ने लागिरहन्थ्यो मलाई। त्यस्तो मेयर हो म होइन। तपाईँहरूको पानी आउनु, यो खाने पानीको नाला जल्दाखेरि जङ्गलमा बास बसेर डढेलो निभाउने मेयर हो म। अब यो खालको मान्छे यो देशको प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने होइन जनताको सेवा कस्तो हुन्छ होला, यसो विचार गर्नु न होइन। त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, धेरै कुरा म राख्न चाहन्न होइन। जनताको सेवामा आफूलाई पूर्ण रूपमा समर्पित गरेको एउटा मान्छे भएको कारणले अब म माथि जान खोजिरहेको छु। म जस्तो मान्छे माथि जानुपर्ने रहेछ, नत्र भने हाम्रो सिंहदरबार पनि जलिराखेको, भत्किराखेको, मान्छे मरिराखेको, जहिले जहिले होइन। कुकुर बरु तपाईँको छैन को महत्त्व छ, नेपालीको महत्त्व छैन भन्ने खालको चाहिँ हाम्रो इज्जत पनि घटिराखेको अवस्थामा अब त्यो तपाईँको छैन बचाउनको लागि म माथि जाँदैछु। तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ है। यहाँहरूलाई धेरै कुरा राख्न चाहन्न म। तपाईँहरूलाई अब मैले भ्रष्टाचार गरेको छैन होइन। भ्रष्टाचार गरेर तपाईँको कोठाभरि एक कोठा पैसा राखेको भए मासु भात पनि म बेसरी खुवाउँथेँ होला होइन। तर मैले भ्रष्टाचार एक रुपियाँ पनि गरेको छैन। जीवनभर म राजनीतिमा रहन्जेलसम्म होइन, समाज म बाँचुन्जेलसम्म मैले तपाईँको भ्रष्टाचार पनि गर्दिनँ है। त्यसो भएको कारणले मैले तपाईँहरूलाई मासु भात खुवाउन पनि सक्दिनँ, तपाईँहरूलाई आशा पनि छैन मलाई लाग्छ। तर परिवर्तन चाहिँ ल्याउने गरी म काम गर्छु है, त्यो चिज हो। हाम्रो दुःख मलाई, तपाईँहरूको दुःख मलाई थाहा छँदैछ, मैले पनि सुख गरेको छैन, सुख गरेको छु र मैले छैन होइन। हरि दुःख गरेर हिँडिएको छ, धन्न मान्छे चाहिँ फलामकै जस्तो छु र होइन। बिहानदेखि बेलुकैसम्म पानी झरीमा होइन खोलाको जाली लगाउँदाखेरि पनि विराम चाहिँ हुँदिनँ रहेछ र। के खालको हो त, म आफैलाई हेर्छु छक्क पर्छु, आफैलाई सम्झिन्छु छक्क पर्छु क्या। एक दिन रुगा मार्की पनि लाग्दैन, त्यो हर्क साम्पाङ विराम पनि हुँदैन, विराम भइहाल्यो पो हुन्थ्यो भन्छ अरे विरोधीले चाहिँ। विरोधीले चाहिँ त्यसो भन्छ अरे, यी हुन्छु विराम होइन, यी हुन्छु विराम भन्छ क्या भन्छ। अनि त्यो विराम पनि हुँदैन, छक्क पर्छु है। हो त। अब कति श्रमदानमा जाँदाखेरि होइन, अब एउटा रेनकोट त हुन्छ नि, श्रमदाता भिजिरहेको हुन्छ, श्रमदाताले रेनकोट फुकालेर दिनभरि भिजेर तपाईँहरूको लागि मैले काम गरेको छु, कि छैन? विराम भयो होला भनेको त भोलि बिहानै हेऱ्यो त बिहान फेरि आइराखेको 5-10 वटा पो छ कि हर्क साम्पाङ होइन। एकछिन हेऱ्यो अफिसमा, फेरि अफिसमा पनि बसिराखेको, फेरि एकछिन हेऱ्यो उता खोलामा पुगिराखेको होइन।
भरे एकछिन फेसबुक हेरेर त गीत पो आइराखेको, राम राम राम। किन हाँसेको हो त? त्यो छक्कै पर्थ्यो क्या मान्छेहरू नि, होइन? होइन, अफिसमा पनि बसिराखेको, एकछिन गयो खोलामा कुदिराखेको, फेरि पाखामा कुदिराखेको, भरे यसो टिकटक हेर्नु पर्यो भने त गीत पो आइराखेको उसको फेरि, होइन? अनि बिहान 3 बजे यसो उठेर हेरेको त 5वटा स्टेटस लेखिसकेको। भन्नुको मतलब होइन, चाहना छ भने त्यस्तो हुँदो रहेछ क्या। चाहना छैन भने म किन के को दुःख, मैले कहिले त्यस्तो गरिनँ। त्यसो भएको कारणले मलाई लाग्छ मैले तपाईँहरूको भोट जितेर गइसकेपछि मैले दुरुपयोग गरिनँ। तपाईँहरूको भोटको मैले होइन परिणाम देखिने गरी मैले दुःख गरेको छु, काम गरेँ। अब फेरि एकचोटि तपाईँहरूले मलाई गुण लाउनुपर्छ, त्यसको पनि म फेरि गुण तिर्छु है। तपाईँहरूको गुण लगेर मैले त्यतिकै गइनँ होइन, त्यसको गुण तिरेँ है। म यसो हेर्छु, मैले नगरेको श्रम नगरेको ठाउँै देख्दिनँ क्या, होइन? यो अप्ठ्यारो लाग्छ होइन, यो मुद्दा परेको भन्ने पनि सुन्छु, के भएको हो यो? यसो हाम्रो चाहिँ नि के अरे नगर समिति कता गयो? ए दिनेशजी, यो त ढलाइहरू गरिहाल्नुपर्छ यो, ल ढलाइ गरिहाल्नुपर्छ। यहाँनिर कति कति बोरा, एक दुई बोरा, एक दुई बोरा सिमेन्ट सबैले सहयोग गर्ने, बालुवा त्यहीँ चाल्ने, ल्याउने, ल्याम ल्याम ढलाई गरिहाल्नुपर्छ। त्यो गर्नुपर्छ जस्तो लाग्यो मलाई, होइन? कि फेरि मुद्दा लाग्ने हो कि? आहा, है, लाउने मुद्दा, लाउने जुत्ता चाहिँ छैन, खाली खुट्टा कुदिनु पर्ने, मुद्दा पो आएको आएकै नेपालीको बुद्धि क्या, नचाहिने कुराहरू हुन्छ हाम्रो, तर केही छैन यहाँ, त्यो गर्नुपर्छ। ल योहरू गरौँ, थोरैमा त्यति चाहिँ गरौँ। म श्रम संस्कृति नगर समितिलाई भन्न चाहन्छु, हामी सबैले पैसा उठाएर हुन्छ कि कसरी हुन्छ, सिमेन्ट किन्ने, बालुवा त्यहाँ चाल्ने, ल्याउने, यो चाहिँ ढलाई गर्नुपर्छ है, त्यो चिज छ। र म यति भन्न चाहन्छु, पानी आउँदैछ, आएन भने हकार्नु है, हकार्नु है। ल म के अरे दिन बिराएर दिन्छ अब है, कहाँ बिग्रेको छ बनाउनु लगाइहाल्छु म है त। ल सबैजनालाई धन्यवाद दिन चाहन्छु, मैले यति भने है, धेरै कुरा के राख्ने, जति राख्दा पनि त्यति नै हो। नमस्कार छ, जय होस् तपाईँहरू।
पनि सुदर्शन अनि उद्धव, सन्तोष उहाँहरू मिलेर पहिल्यै झार्नु भएको यो। अनि पैसा चाहिँ बजेटबाटै झार्नु भएको, तर बजेट पनि नपुगेर यहाँ हामीले त पहिला पानी यहाँ प्राइभेट लिएको थियौँ खोलाको, त्यो पानीमा चाहिँ जग्गा बेच्दा के के गर्दाखेरि 15,000 15,000 उठाउँथ्यो क्या। या जस्तै मैले बेचेर गएँ भने त्यो 15,000 चाहिँ दिएर अर्कालाई दिनुपर्ने, त्यो पैसामा 1 लाख यहाँ लगाएको छ भनेर भन्छ। तर।
जय माटो, जय देश, जय हर्क साम्पा, भोट केमा माटोमा, हर्क साम्पा जिन्दाबाद। धन्यवाद।